नमस्ते सबैजनालाई नमस्कार। ल हामी सबै नेपालीलाई शुभकामना बधाई छ। अब हामीले सोचे जस्तो सरकार बनोस्, देश बनोस्, सम्पूर्ण सुख सुविधा सम्पन्नशाली राष्ट्र बनोस्। प्रधानमन्त्री बालेन्द्र शाह धेरै धेरै शुभकामना छ र बालेन्द्र शाहको मन्त्रीमण्डलको सम्पूर्ण मन्त्रीहरूलाई पनि शुभकामना छ। हामी खुसी यसै पनि छौँ किनभने एमाले र काङ्ग्रेस माओवादीको पतनको बाटो सुरु भइसकेको छ। यिनीहरू अब कुनै दिन नउठ्ने गरी थला टेकाएर देशमा विकास होस्, हामीले यही चाहन्छौँ। यही पुराना पार्टीहरूले जस्तो गद्दारी नगरिदिनु होला। जति पनि मन्त्री बन्नुभएको छ, नयाँ सांसदहरू आउनु भएको छ, सबैजनालाई शुभकामना छ। सबैभन्दा धेरै धन्यवाद हाम्रो रवि लामिछाने दाजुलाई छ। मन मुटु मस्तिष्कदेखि धेरै धेरै धन्यवाद। यति त्यागी नेता हाम्रो रवि दाईलाई धेरै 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 धन्यवाद छ। रवि दाई, यो सब रवि लामिछानेको कारणले भएको आजसम्मको जति पनि उथल पुथलदेखि लिएर नयाँ सरकार, युवाको सरकार आउनमा सबैभन्दा मेन हात हाम्रो रवि दाईको छ। रवि दाईलाई धेरै धेरै बधाई शुभकामना छ। अनि रवि दाईको त्यागलाई मर्न नदिएर बालेन शाह एकदम देशको भलो र जनताको हितको लागि काम गरिदिनु होला भन्न पनि चाहन्छु। ल सबैजनालाई धेरै धेरै शुभकामना छ। अब आशा गरौँ हामीहरूले हाम्रो नेपालमा राम्रो कानुन बनोस्, कडाभन्दा कडा कानुन बनोस्। हामी पनि मुखमा लगाम लाएर बसौँला। बरु देशमा कानुन राम्रो र सिस्टमले काम हुन्छ भने हामी बोल्नुपर्ने, कसैलाई गाली गर्नुपर्ने कुनै पनि हाम्रो सोच हुँदैन। जति पनि मान्छेहरू आफ्नो आफ्नो ठाउँबाट बोल्छन्, देशमै नराम्रै भयो भनेर बोल्छन् भने कतिपय मान्छेहरू नराम्रो गर्न पाए हुन्थ्यो, राम्रो आवाज उठाउनेलाई दबाउनु पाए हुँदो भन्ने नेपालमा राजनीतिमा छन्, जनताहरू पनि छन्, नभएका होइनन्, हामीले देखेका छौँ। त्यस हुँदाखेरि अब सबै यो तीन पार्टीले आजसम्म गरेको बदमासीलाई कटघरामा ल्याइयोस्, यिनको सबैभन्दा पहिला कारबाही होस्, हामीले यति चाहन्छौँ। त्यसपछि कानुन बलियो बनोस्, कानुनमा यस्तो यस्तो कानुन बनोस् कि बेमतलब अर्कालाई उजुरी गर्दा अथवा चाहिँ नि बेमतलब अर्कालाई गाली गर्दा भा नभएका शब्द बोल्नेलाई 5-7 वर्षको चाहिँ नि जेल सजाएर जरिमाना तोकियोस्। किनभने यसै गरी नेपालमा धेरै लथालिङ्ग भएर जे जे पाइ गर्ने मान्छेहरू छन्, मुख छोडेर गाली गर्ने मान्छेहरू छन्। यिनलाई चाहिँ ठेगान लाउनको लागि भए पनि कानुन कडाभन्दा कडा बनोस्। भर्सक चाहिँ मृत्यु दण्ड दिने कानुन बने हामीलाई धेरै राम्रो थियो। अब त्यो त बन्छ कि बन्दैन। देश बनेर परिवर्तन भएर हाम्रै आँखाले चाहिँ नि ल देशमा सबैभन्दा राम्रो के भन्छ अरे व्यवस्था बन्यो, परिवर्तन भयो, देश यस्तो भयो, युवा हाम्रो नेताहरूले राम्रो गरे भन्ने सुन्न देख्न पाइयोस्। यही छ सबैभन्दा ठुलो बधाई शुभकामना छ। अनि एउटा कुरा के छ भने गृहमन्त्रीमा सुदन गुरुङ गुरुङको छोरा हो भाइ। हामीले चाहिँ नि गुरुङहरूले कस्ता ठुला ठुला काम गरेको पनि हामीले देखिएको छ। सुदन गुरुङलाई पहिला मैले चाहिँ नि गाली पनि गरेको हो, तर अहिले मन्त्रीमण्डलमा गृहमन्त्रीमा राखेको सुदन गुरुङलाई राख्नुभएको रहेछ। सो काम पहिला हेर्नुपर्छ, त्यसै कसैले किचड उचाल्न पर्दैन। त्यस हुँदाखेरि काम हेरेर पछि गरेनन् भने यो रासोपाको सिस्टममा छ नि राइट टु रिकल भन्ने चाहिँ नि अरू चाहिँ नि जनताले फाल्न पनि सक्छन्। त्यस हुँदा काम अनुसार कसैले अहिले अम्ला नउठाउँ। मान्छे जस्तो भए पनि हेर्दाखेरि चाहिँ नि यो बिचमा आएर काम गर्दा धेरै काम गरे छन् सुदन गुरुङले। पहिला त मैले पनि गाली गरेको है, भएका कुरा गाली गरेको, कतिपय कुरा चित्त नबुझेर हामीले आवाज उठाइएको थियो। अब यी कुरामा आवाज हामीले चाहिँ नि चित्त नबुझेको कुरा आवाज उठाए पनि अब भने मन्त्रीमण्डलमा गइसकेपछि काम नगरे फेरि आवाज उठाएर हामीले बोलौँला। अब काम गर्न सबैलाई शुभकामना र चाहिँ नि तपाईँहरूले हिम्मत दिनुहोला, नेपाली जनताहरू दिनुपर्छ। पुराना सबै फालिएका छन्, नयाँ आएका छन्। त्यसो हुँदा हामीले आशा र भरोसा गर्ने हो। आउने बित्तिकै अम्लो ठड्याएर छिछि दूर दूर गर्नुपर्ने केही छैन। एमाले काङ्ग्रेस माओवादी वा छिछि दूर दूर होइन, हामीले त्यो मन्त्रीमण्डलका कुरा पनि सुनिन्थेन, हेर्दा पनि हेरिन्थेन। हामी वाक्क लगाइसकेर अगाइसकेका थियौँ। अहिले युवाको जोससित आइरहेका छन्, देशको लागि नै काम गर्न भनेर आएका हुन्। पहिला काम गर्न दिउँ, त्यसपछि बल्ल अम्लो उठाउने 4-5 वर्ष पछि अम्लो उठाउने कुरा बन्छ क्या साथीहरू। 35 वर्ष देश लुट्ने अपराधीहरू जस्तो नगरौँ न हामीले नयाँ मन्त्रीमण्डलमा भर्खर चाहिँ नि जोडिएका मान्छेहरूलाई। हामी पनि जनता पनि सक्षम हुन सिक्नुपर्छ क्या। ठिकै छ, गाली गर्ने ठाउँ बालेन शाहलाई पनि गाली गरियो, रवि दाईलाई पनि मैले कतिचोटि गाली गरेको छु। त्यो पहिलोचोटि सरकारमा नगएको भए हुन्थ्यो, ती चोरहरूसित मिसिन भनेर मैले गाली गरेको थिएँ। चोरहरू सरकारमा गए, कति दुःख दिए।
सरकारमा नगएको भएदेखि रवि दाईलाई जेल पनि हाल्थेनन्। त्यसो हुँदा विपक्षमा जो बस्नुहोस् भनेको थियौँ हामीले, जो गए यिनीहरू सरकारमा गए। मैले एकदम गाली गरेको रवि दाईलाई, काम छैन यिनीहरूको, यिनीहरू पनि पदका लोभी भयो भनेर गाली गरेको। अहिले पदको पनि आफ्नो आफ्नो पाउने हक पनि रवि दाईले नलिएर बालेन शाहलाई दिनुभएको छ नि। त्यागी नेता रवि दाईलाई नि सबैभन्दा ठुलो चाहिँ नि धन्यवाद छ। अब देश बनोस्, देश परिवर्तन होस्, जनताले सुख पाउन्, कोही पनि बलात्कार भएर मर्न नपरोस्। देशबाट बलात्कारीको अन्त्य, भ्रष्टाचारीको अन्त्य, कुशासनको अन्त्य हामीले चाहेको यही हो। यो होस्, शानसित नेपालमा हर कोही मान्छे बाँच्न पाओस्। र सबैभन्दा ठुलो कुरो, जहाँ जहाँ शिक्षाको कमी छ, हाम्रो मात्रै जिल्लामा, हाम्रो मात्रै जिल्लामा भनेर यो नहेरिदिनु होला। नेपाल भनेको सम्पूर्ण नेपालीको एउटै हो। शिक्षा जहाँ पुगेको छैन त्यो ठाउँमा सबभन्दा पहिला शिक्षा जाओस्। बाटो जहाँ पुगेको छैन सुदूरतिर जता हो त्यहाँ चाहिँ नि बाटोघाटो पुगोस्। अनि बाटाघाटा कच्ची होइन, सबै पक्की हुन्, त्यो पनि पक्की पनि 100 सालको ग्यारेन्टी दिएर भउन्, संरचनाहरू यस्ता बलिया बनुन्। हामीले अपेक्षा यही यो गर्ने। अनि चाहिँ नि त्यो सुदूरपश्चिम कर्णालीतिरका महिला दिदीबहिनीहरू बाटामा सुत्केरी भएर मर्न नपरोस् भगवान्। हामीले चाहिँ नि यही पशुपतिनाथसित पनि हामीले मागेका छौँ, आशीर्वादै मागेका छौँ। बस सहर सिटीमा हुँदै रहन्छ साना ठुला काम गरेर, दुर्गममा बिजुली नभए ठाउँ बिजुली, हामीलाई बरु ठिक छ, हामीलाई 2-4 वर्ष नहेरे पनि हामीलाई हेरेनौँ, हामीले भन्दैनौँ हाम्रो जिल्लातिर। कानुन बलियो बनाएर खबरदारी त गरियोस्, तर चाहिँ नि बाटोघाटो नपुगेको ठाउँमा बाटो, बिजुली, शिक्षा, ओ ती डाँडा राज्यमा ओ लेकमा चाहिँ नि 4 दिन लाएर चाहिँ नि सहर बजार झर्न पर्ने ठाउँको राम्रो व्यवस्था गरियोस् बालेन सरकार। नेपाल पुरा नेपाल जस्तो भएर हाम्रो चाहिँ नि सम्पूर्ण सीमाहरू आफ्नो सीमाहरूलाई अनि नेपालभित्र गाभेर भर्सक काँडे तारहरू लाएर अमेरिका र क्यानाडाको जस्तो चाहिँ नि काँडे तार लाएर आफ्नो सीमा सुरक्षा गरियोस्। हामीलाई आशा यही हो। नेपालमा कोही बाहिरबाट बदमास आएर दादागिरी झिक्न नसकोस्, हामी त्यसै खुसी हुन्छौँ। देश बने हामी चाहिँ नि त्यसै सङ्घर्ष गरेर पनि खान्छौँ क्या। हामीलाई सबै कुरा दिन भन्दा नि सिस्टम देशमा भइदिए हामीभन्दा अझै तल्लो निकायको मान्छेले सुख पाउँथ्यो। आफूलाई हेर्ने होइन क्या, म माथि पुग्न पा हुन्थ्यो भनेर घुचाडिने होइन क्या मान्छेहरू। मान्छेहरू मभन्दा तल्लो लेभलमा बाटामा बसेर खानेलाई हामीले त घरमा बसेर खाइएको छ भने बाटामा बसेर खानेको जीवनस्तर चाहिँ सुधार्नतिर लाग्नुपर्छ क्या नेपालीहरू। त्यो सोच राख्नुहोस् क्या सम्पूर्ण नेपालीले। गाली गर्न मात्रै नजानुहोस् क्या कोही पनि। गाली गलोज गरेर ठुलो भइँदैन क्या। आफ्नै बाबुआमा नहेर्ने घुच्यान्ने चाहिँ नि यस्तो कुरीतिका नेपालमा सन्तानहरू छन् भने यी सन्तानको सद्बुद्धि आउने मार्गदर्शन देखाइदिनु पर्यो क्या। सबभन्दा ठुलो शिक्षामा परिवर्तन आउनु पर्यो क्या। ल साथी होस्, म त धेरै धेरै खुसी छु। अलिकति दुखी किन छु भने रवि दाईलाई देख्दाखेरि मलाई धेरै पीडा भएको छ। रवि दाईको आज अनुहार देख्दाखेरि, ए त्यागी नेता रवि दाई, तपाईँले यो अवस्था आउनको लागि, नेपालमा यो परिवर्तन गर्नको लागि मेन हात भनेको हाम्रो रवि दाईको छ क्या। रवि दाईको कारणले नै यो सब भएको। रवि दाईलाई सेलुट छ र सम्पूर्ण मन्त्रीमण्डललाई शुभकामना छ है साथीहरू। जय नेपाल।